तपाईँको श्रीमती चाहिँ अब उहाँसँग जाने भएपछि कतिसम्म हुन्छ सक्ने म बेहोर्छु भन्ने टाइपको उहाँको एन्सर आयो होइन। बहिनी अब के तपाईँ चाहिँ यता कान्छा श्रीमानसँगै जाने
हुन्छ।
अनि छोराको चाहिँ माया लाग्दैन?
माया लाग्छ।
दर्शकबिन, अन्तत श्रीमती रङ्गे भेटिसकेपछि कन्या केटासँग सुतेको भेटिसकेपछि कन्या केटासँग जाने भयो। आखिरी त्यत्रो वर्षको माया त खोलामा बग्यो, जहाँ चाहिँ श्रीमतीले किन त कन्या केटा रोजे र कन्या केटाले चाहिँ किन अर्काको बुढी मन पराउँछ र अर्काको श्रीमती मन पराएर यस्तो गर्छ र पछि छोडिदिन्छ त। अब आउने भयो यसमा इन्ट्रेस्ट र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब आखिरी उहाँ कन्या केटासँग जाने भइसकेपछि अब कुराकानी 7 लाखको जरिमाना छ अथवा बिहे गरेको भनेर श्रीमानले खोजिरहेछ। आउनुहोस् यो अन्तिम भिडियोमा यो एकैछिन समय निकालेर हेर्नुहोस् है त, फलो गर्नुहोस्।
यत्रो समाज यहाँ सबैजना दिदीबहिनी आउनुभयो, श्रीमान त राम्रो रहेछ त भन्ने भयो होइन। त्यो सानो अबोध बालकको पनि नि
जिउँदै माऱ्यो नि,
जिउँदै टुहुरा बनाइदिनु भयो क्या तपाईँले,
टुरै भयो।
बुझ्नुभयो नि। मासुको पैसा लिनु गएको ऊ ठुलो खालको मासु लिएर आउनुभयो। उहाँको क्षतिपूर्ति र के विषयमा हामी पनि सम्बन्धित निकायबाट छलफल गर्छौँ। उहाँलाई नलाने हो नि त?
होइन, नलाने हो।
तपाईँ नजाने? साँच्चै भन्नु है, नजाने?
नजाने।
साँच्चीकै नजाने? फेरि सोधेँ। ल ठिक छ, अब तपाईँ लाने उहाँलाई?
लिएर हिँडिसकेपछि अनि अब उसलाई अलपत्र पारेर छोड्नु त हो नि। अब
यतिको चाहिँ हुनुपर्छ मान्छे। कोही कोही त भाग्छ कि, भाग्छ, तर ऊ भागेन। उसले पनि के सोच्यो भने अब अर्काकै श्रीमती भने अब लिएर आयो उसको होइन, उसको पनि जिन्दगी हो, अब उसलाई साथ चाहिन्छ भन्ने नै सोचेछ होइन। ठिकै छ यसको लागि पनि होइन। ल अब फाइनल कुरो, उहाँलाई उता जिम्मा दिने, तपाईँ मुद्दा सुद्धा केही पनि नगर्ने, बस चाहिएको क्षतिपूर्ति हो नि त, त्यति।
क्षतिपूर्ति हो, त्यति हो, त्यति हो।
ल अब यो क्षतिपूर्तिको विषयमा अब हामी उहाँहरूसँग चाहिँ सम्बन्धित निकायमै कुराकानी गर्छौँ र यो क्षतिपूर्तिको विषयमा चाहिँ अलिकति कस्तो के हुन्छ भने उहाँहरू कहिले दिने के दिने, अब अहिले पैसा आउँदैन, कागज गर्नुपर्ने हुन्छ, अनेक कुराहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सम्बन्धित निकायमा पुगेर त्यो छलफल गर्छौँ। त्यो छलफलपछि चाहिँ डिभोर्स क्लियर हो नि त है।
हजुर, त्यही हो,
सुन्नु है, त्यो छलफलपछि डिभोर्स क्लियर गरिदिने अरे है। हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
तपाईँ त अब बुढी पाइहाल्नु भयो, त्यही भएर हुन्छ होइन भनिहाल्नु हो के भन्नु त। यताबाट डिभोर्स गर्ने बित्तिकै त नि यता त नि कन्ने भइहाल्यो नि त, कन्ने हुँदैन त। अब अहिले त कानुनी रूपमा अब बिहे दर्ता छ होइन, त्यस्तो भइरहेछ। अब जसरी पनि कानुनी रूपमा त उहाँ नै श्रीमान हो नि त, डिभोर्स भएपछि त कन्ने हो, त्यसपछि त भाइले यसरी लुकेर हिँड्नु पर्दैन क्या भाइ है। बुझ्यो नि। ल ठिक छ, हामी यो विषयमा छलफल गरेर अब होइन भागेकै हो, एक महिनासम्म त भागेको हो नि।
भागेकै हो अहिलेसम्म।
खास उहाँहरूले योभन्दा पहिलाको भिडियो पनि देख्नु भएको थियो, उहाँहरूले सम्पर्क गर्नु भएन होइन। तर खास उहाँलाई भेट्नुको कारण चाहिँ एउटा एक क्लिक हो क्या, एक क्लिक गेम फिनिस भएको हो क्या, अरू केही पनि होइन। उहाँहरूलाई भेट्नु थोरै कुरा हो। त्यो त कहिलेकाहीँ मान्छेले गल्ती गरेपछि नि केही न केही कुराहरू छोड्छ अरे क्या, त्यस्तै हो। अनि त्यही कुराहरू छोडेपछि उहाँहरूलाई पनि थाहा छैन क्या यो, फेरि त्यसरी भेट्या हो होइन। ठिक छ, हामी यो छलफल गरौँ है भाइ, सुन्नु त भाइ, यो छलफल गरौँ अनि त्यसपछि सिधै अदालत जाने कुरा त भयो होइन। ल हस्, गाउँ गएर चाहिँ के गर्नुहुन्छ?
अनि गाउँ जाने नि पहिला,
अब गाउँ किन जाने?
गाउँ नजाने।
तपाईँलाई चाहिने क्षतिपूर्ति, यहाँ सुन्नु, तपाईँहरूलाई चाहिने क्षतिपूर्तिको सम्झौता कसो गर्ने त्यो छलफल गर्नु पर्यो सम्बन्धित निकायमा। गाउँ कहाँ छ सम्बन्धित, कि वडा हुन्छ कि त अदालत हुन्छ होइन, कि प्रशासन हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि त्यो गाउँ गएर के गर्नु? त्यो गाउँमा त एकजनाले एउटा भन्छ, एउटाले अर्को भन्छ, अर्कोले अर्को भन्छ, झन् त्यो भएको कुरा पनि भरे फेरि बाझो होला, झगडा होला, के होला फेरि, त्यस्तो हुन्छ क्या।
ठिक छ।
ल त्यो भएको कारणले गर्दाखेरि
तर अब मैले अब क्षतिपूर्ति पैसा खाएकै छैन भन्छ त, अनि कसरी हुन्छ त अनि त्यो कुरो?
यो विषयमा अब उनीहरू अब नयाँ जोडीले सल्लाह गर्ला नि त हो कि अब तपाईँको बुढीले त छैन होला नि, तपाईँको चाहिँ अब अहिलेसम्म कानुनी रूपमा बुढी नै हो, अब मन चाहिँ उता गइसक्यो, अलि उता उतै जानुभयो नि, अब यता नजिक नबस्ने, किनभने होइन अब कुरो त्यही हो।
अनि खाएकै छैन के जति भन्छ त, अनि कसरी हुन्छ त होइन?
अब उनीहरू तपाईँहरू दुईजना सल्लाह गर्नु है, अनि त्यसपछि यो कुरा यता गर्नु, कतिसम्म चाहिँ अब क्षतिपूर्ति दिनु सक्ने अथवा के गर्ने त्यो चाहिँ सम्बन्धित निकायमै कुरा हुन्छ ल।
दिएको भए पो क्षतिपूर्ति। अलिअलि पैसा अब दिएको खर्च दिएको अब।
अब यहाँ कुरा आउँछ,
खर्च दिएको नि कसरी खोज्छ? नानी त्यत्रो बनायो, नानीलाई खुवायो, आफूले खायो, अब बाँचिन्जेल त खानु पऱ्यो नि त। हामी पनि उसको
मसँग त केही छैन त।
अनि तपाईँ त्यही नानी स्याहारेर बस्यो भने त के बिग्रिन्थ्यो त?
अनि त्यहाँसम्म त अहिले त्यत्रो 6-6 वर्षसम्म त स्याहारेकै त हो नि।
तपाईँ चाहिँ अर्को बुढा खोजेर गएपछि त अनि यो गन्डागोल आउँछ नि त।
अनि एक एक रुपियाँ खाएको दिनुपर्छ तिमीले अब त। एक एक रुपियाँ पनि,
अनि
नदिने नदिने के गर्नुहुन्छ गर्नुहोस्, तर एक रुपियाँ पैसा नदिने, उसको जे जे लगाइदिएको छ त्यो सबै दिने हो।
एक एक रुपियाँ खाएको नि दिनुपर्छ क्या।
के गर्नुहुन्छ बरु गर्नुहोस्।
ल अब एकछिन एकछिन दर्शकवृन्द, निकै लामो समय छलफलपछि अन्तमा उहाँहरू अदालत जाने निर्णय गरे। अब अदालतमा चाहिँ जाँदाखेरि उहाँहरूले के सोचेर चाहिँ जाँदै हुनुहुन्छ त, हामी त्यो कुरा पनि तपाईँहरूमा जानकारी गराउँछौँ। अनि अब अदालत गइसकेपछि उहाँहरू एक हिसाबले मिलापत्र गरेर सम्बन्ध विच्छेद गर्ने निर्णयमै पुगे। अब उहाँले मनमा अब तपाईँले श्रीमती उहाँलाई जिम्मा दिनुभयो नि, अब मनमा यस्तो रिस रास केही छ?
छैन छैन, मबाट त्यस्तो रिस छैन, राम्रोसँग गरेर खाओस्, त्यही हो।
हजुर हजुर हो। अब तपाईँले पनि होइन, अब उहाँको श्रीमती त ल्याउनु भयो होइन, अब उहाँलाई त कति पीडा पऱ्यो होला, उहाँको ठाउँमा तपाईँ सोच्नुहोस् एकचोटि होइन, अब उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई अब के भन्नु र, अब त्यही त हो, अब हामी नहुनु गल्ती गरिहाल्यो होइन, मैले अब उहाँलाई दुःख दिएँ होइन, अब मलाई त के पिर, उहाँलाई पिर छ नि होइन।
हजुर,
अब त्यही हो, अब अहिलेको कुरालाई बिर्सेर अब नयाँ जिन्दगी बनाउनुहोस् होइन, नयाँ जिन्दगी के छ रहोस्, त्यही शुभकामना दिन चाहन्छु।
उहाँसँग अब श्रीमती लगिहाल्नुभयो होइन,
लगिहाल्यो, अब मलाई त के पिर, उहाँलाई पिर परेको छ नि त, त्यही हो।
पिर भयो होइन, त्यो विषयमा एकचोटि क्षमा पनि माग्नु होला अब उहाँसँग होइन, के चाहिँ भन्नु होइन?
अब अब जस मेलमिलापको बाटो खुलाइदिनु भयो, अनि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु है।
हजुर हजुर।
अनि अब यस्तै हो अब।
त्यसरी हुँदैन, हक गर्नु पर्यो, अँगालो मार्नु पर्यो। कहाँ त्यसरी तपाईँले बोल्यो?
अनि अब उहाँसँग ल ल ल ल यसरी चाहिँ अबदेखि
हात मिलायो भइगयो नि। ल ल ल ल ल होइन, हकै गर्दा पनि केही छैन, एउटा गाउँले हो होइन।
होइन, म त रिस गर्ने कुरा होइन, उहाँलाई त रिस उठ्ने स्वाभाविकै हो, उहाँले रिस गर्ने, अब
हो हो हजुर,
होइन, म त रिस
म त किन रिस गर्नु त नि होइन।
जस तपाईँसँग चाहिँ उहाँको कुनै पनि अबको सम्बन्धमा भोलि गएर अब त्यहाँ तपाईँहरूको गाउँ त नजिक नजिकै रहेछ होइन, त्यही गाउँ जाँदा पनि अब भोलि गएर चाहिँ त्यो अरू आपराधिक किसिमको घटनाहरू घटेको पनि हुन्छन् होइन, त्यो खालको कुराहरू चाहिँ आउँदैन नि त होइन मनमा त्यसो?
अलिअलि ढुङ्गा हालेर दिन्छ कि क्या मारेन।
मबाट त त्यस्तो त केही हुँदैन, अब म आफू सिधा तरिकाले हिँड्ने मान्छे, अहिले आएर मात्र अलिकति के भयो होइन, यो थाहा भयो होइन, बुद्धि बिग्रियो भनौँ न।
हजुर, होइन, मायामा फसियो भनौँ न।
अनि तर त्यस्तो छटाइ फटाइ त्यस्तो कुरा हुन्छ, मबाट त त्यो त हुँदै हुँदैन, त्यो त त्यस्तो त हुँदै हुँदैन, मबाट त्यस्तो केही अप्ठ्यारो हुँदैन।
ओके, एकचोटि अब उहाँसँग अब एकचोटि क्षमा माग्नु पर्दा कसरी माग्नुहुन्छ? हजुर,
अब के गर्नु अब उहाँको
अँगालो मार्नु न एकचोटि, अँगालो
होइन
होइन,
मारेर
होइन, ठिक छ,
अब
त्यो हक
भइहाल्यो त
श्रीमा होइन श्रीमा
गर्नु पर्यो नि त।
होइन।
अब
होइन।
अब तपाईँले पनि भन्नु पर्यो, अब कोसँग मुखबाट यहाँ माइकमा भन्नुपर्ने हुन्छ तपाईँले।
ल
अब त्यो कोसँग बस्ने हो त तपाईँले पनि भन्नु पर्यो, र तपाईँ पनि राजी हुनु पर्यो।
ल आउनु, यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु न, आउनु।
लु यता आउनु, यता आउनु, आउनु, आउनु। लु अब कसरी औँला चाहिँ अहिले जस्तो ऊ भनेर होइन,
अबदेखि अब तपाईँसँग नि म कुरा गर्छु, यहाँ हेर्नु एकछिन एकछिन, यहाँ सुन्नु, अलि यहाँ बिचमै बस्नु, म तपाईँलाई नि सोधिहालेँ होइन, अलिकति उता जानुहोस् न त।
अलिअलि मन्दिर
जसरी हुन्छ अब के हुन्न, जसो गएकै हो कि हेर्नु, अब जसरी उहाँ नरेश होइन, तपाईँ नरेशजीलाई तपाईँले जसरी तडपाउनु भयो, रुवाउनु भयो होइन, अब भोलिको दिनमा उहाँलाई पनि यसरी आधै बाटोमै छोडेर जानुभयो भने त उहाँ पनि अन्तिममा त त्यही हो हालत होइन, यी त्यस्तो हुन्छ कि हुँदैन?
भेटिसकिएछ।
अब भन्नुहोस्।
अब ल हुन गइसक्यो, अब
हुँदैन।
हुँदैन? उहाँलाई साथ दिने हो
कोसँग बस्ने हो, कसलाई साथ दिने? लु भन्नु मजाले,
उहाँलाई।
जेठाकी कान्छालाई
नाम भन्नु, नाम भन्नु। दुईवटा छ यहाँनिर, एक मलाई
विक्रम
विक्रम राई, विक्रम राई हो, तिमी लिम्बू हो क्या, यता विक्रम राई।
लिम्बू हो त, विक्रम राईलाई।
ओके, अब तपाईँको श्रीमान हुनुहुन्थ्यो नरेश होइन, जे जस्तो भए पनि तपाईँलाई आजसम्म अब माया गर्नुभयो, अब आजको दिनसम्म खटपट अलिअलि भयो होइन, अब पीडा त भयो, अब तपाईँलाई कति माया गर्नुभएको छ होइन, अब उहाँलाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु,
नयाँ जिन्दगीको सुरुवात गर्नु।
ल्याउनु बस्नु, अब त्यही त भन्छु नि, अब के भन्नु
तपाईँलाई मनमा केही त लागेको छैन नि हो?
छैन।
अनि उहाँलाई त अब यत्रो पीडा दिएर चाहिँ अब जानुभयो, अनि उहाँसँग एकचोटि क्षमा पनि नमाग्ने?
अब क्षमा के भनेर माग्नु,
के भनेर माग्ने?
अब गल्ती गरिहालेँ अब
केही
त्यो पनि मिले पनि त्यो कानको नाकको फुकाउने अनि उताको हामी
होइन आयो साँच्ची यो त अहिले दिने कुरा थियो होइन।
यो त
लु दिनु नि त उसो भए अहिले त यो त अहिले दिँदा पनि
अहिले एकछिनमा दिँदा
यो
ए हो
नि हुन्छ त, किन
होइन, हामी
ल ठिक छ।
यो त अरूको सामान
यत्रो यसो क्यामेराको अगाडि नै फुकाएर लाने, अनि त्यो
ए हो
किन त्यो
घरको भएको दिदीलाई
ठिक
क्यामेरा अगाडि
फोन
छ ठिक छ ठिक छ।
राख्नु
गर्ने, अनि त्यहाँदेखि हामी ल्याउनु पर्ने
दिने
होइन यो तपाईँहरूको अब सल्लाह हो होइन, तपाईँहरूको यही खालको सहमति भएर आएको होइन।
नदिने भनेको छैन, क्यामेरामै फुकाउनु भन्ने छ र।
हो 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 ठिक छ।
फुकाउनु पर्यो नि। अनि
अब एकछिन न, एकछिन एकछिन एकछिन, अब यहाँ सुन्नु।
अनि क्यामेरा बन्द गरेर नि हालेर दिन्छु नि, दिन्न भनेको छैन।
अब म तपाईँलाई नि के भन्न चाहेँ भने नि, अबको आउने जिन्दगीमा है, अबको आउने जिन्दगीमा तपाईँ नि यहाँ सुन्नु, नबोल्नु है, तपाईँ नबोल्नु न, यहाँ सुन्नु, तपाईँले आफ्नो छोरालाई भेट्न जाने कि नै
आमालाई फोन गर्नु।
जान्छु कहिले पनि,
जाने? ओके, अब तपाईँलाई पनि यही क्वेसन है, तपाईँको पो श्रीमती अब डिभोर्सपछि पूर्व श्रीमती भयो होइन, अब भोलि अर्को श्रीमती ल्याउनु होला, त्यो छोराछोरीको लागि आमा कहिले पनि पूर्व आमा पूर्व बाउ हुँदैन क्या, आमा आमा नै हो, बाउ बाउ नै हो होइन।
हो।
छोरालाई भेट्ने वातावरण त गरिदिनुहुन्छ होला नि त।
अब पछि छोरा ठुलो हुन्छ, बुझ्दै जान्छ, ऊ आफै पनि भेटिहाल्दो हो। म चाहिँ अब नाइनस्ते गर्दिनँ, भेटोस् न, आफ्नो आमा भेट्दा के हुन्छ र होइन?
होइन अब अझै पनि 6 वर्ष भयो, 7 वर्ष भयो, अब उहाँलाई पनि आफू त्यत्रो 9-10 महिना चाहिँ पेटमा राखेर जन्माएको छोरा हो होइन, देख्न मन लाग्छ होला होइन, त्यो उहाँले चाहिँ चाहेको खण्डमा त त्यो त दिनुपर्ने हुन्छ,
हो होइन, बोल्नु चाह्यो भने मलाई कन्ट्याक्ट गरोस्, म बोलाइदिन्छु बोल्न।
बोलाइदिन्छ, भेटाइदिनुहुन्छ होइन।
एकदम सही जवाब।
ओके, एकदम राम्रो है। ल अब तपाईँहरूको अदालत जाने कुरामा चाहिँ हामी कहिले जाने, कहिले जाने अब अदालत
हो
कहिले भन्नुहुन्छ तहिले जानु।
जहिले भन्नुहुन्छ त्यहिले जाने, आजै भयो आजै जाउँ, भोलि
हो?
आज होइन,
भयो भोलि
भोलि पर्सि जाउँ है त, पर्सि हुन्छ।
पर्सि जाउँ, भोलि हामी कहीँ
हुन्छ हुन्छ,
ल पर्सि हामी सिधै जाउँ, अदालत भेटौँ, अनि त्यसपछि दिक्तेल, खोटाङ दिक्तेल होइन त, त्यसपछि सम्बन्ध विच्छेद भएको कागज लिएर अब आफ्नो आफ्नो, उहाँले त अब आफ्नो नयाँ जिन्दगी रोजिहाल्नुभयो होइन, तपाईँले चाहिँ कहिले रोज्ने अब?
देख्थ्यो। हजुर, त्यो भनेको अब समयले बताउँछ होइन, मुखले बोलेर पनि भएन,
अहिले?
3 घन्टा लाग्यो
कहिले भनेर हुँदैन, त्यो हो।
घुमाउँदो छ क्या बाटो।
ओके,
भविष्य पनि सोच्नु पर्यो, त्यही त नि।
हो सोच्नु चाहिँ पऱ्यो, छोरा पनि छ होइन, अब उहाँले गल्ती गर्यो भन्दैमा आफूले पनि तुरुन्तै ल्याउने पनि होइन होइन,
त्यही त नि, हो होइन नि, त्यस्तो सोच्नु पर्यो नि।
अब एकचोटि सोध्नु न, जिन्दगीदेखि कतिको ह्याप्पी, कतिको खुसी छौ नानी, कति खुसी छौ
सोच्नु चाहिँ पऱ्यो। लु भन्नु अब, ए सरी, अब उहाँ पाउँदा कतिको खुसी हुनुहुन्छ?
कि दुखी?
विक्रम राई पाउँदा
खुसी त भन्नु पऱ्यो त नि,
अब कता यतासँग यता पाउँदा कि यता पाउँदा खुसी?
खुसी त भन्नुपर्छ
यो खुसी पनि भन्नु पऱ्यो नि त खुसी हुनुको लागि। कता खुसी?
होइन, विक्रम राई पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी छ,
खुसी
कि तपाईँ साँच्चीकै दुखी हुनुहुन्छ?
खुसी छ।
भन्नु है, दुखी छ भने यहीँ भन्नु,
दुखी हुनुहुन्छ र छोरासँगै गएर बस्छु भन्ने चाहना छ भने चाहिँ भनिहाल्नु।
जानु पऱ्यो फेरि उतै, फेरि
के गर्नुहुन्छ?
नजाने।
नजाने।
नजाने? जस होइन, अब उहाँहरूको अन्तिम नै पुगेको, अदालतसम्मै जाने छलफल नै भइसक्यो होइन।
हो सही हो, तपाईँले बाजी मार्नुभयो।
अब विक्रम सर जे भयो नि बाजी मार्नुभयो कि?
हजुर खै कसरी मारेको भन्नु,
पनि होइन, बाजी मार्नुभयो, जित्नुभयो बाजी। भाग्यमानी रहेछ तपाईँ, बाजी मार्नु।
कम त भाग्यमानी हो र, भाग्यमानी नभएको यति भाइरल भएछ त।
अनि कति फर्केर जान्थ्यो श्रीमानसँगै, अनि आज तपाईँको उहाँ श्रीमानसँग फर्केर गएर तपाईँसँग आयो भने तपाईँले बाजी मारिहाल्नु भने तपाईँ चाहिँ निधारमा लेखेर आउनुभएको रहेछ है।
हामी सबैलाई त्यसो भए कङ्ग्रेचुलेसन होइन
तपाईँलाई चाहिँ विशेष विशेष
है,
तर अरूको श्रीमती नल्याउने अब त फेरि नल्याउनु, अरूको चाहिँ नल्याउनु
हो हुँदैन रहेछ।
हुँदैन रहेछ।
होइन। श्रीमान नभएको चाहिँ श्रीमान मरेकोहरू चाहिँ हुन्छ कि यस्तो अलिकति गर्नु हुन्छ।
गाह्रो भने डिभोर्स भएको पनि हुन्छ, उहाँको पनि पहिल्यै डिभोर्स भएको भए चाहिँ टेन्सन हुँदैन थियो। अब डिभोर्स भएको छैन, त्यस्तै छ कानुनी रूपमा त।
धन्न उसले चाहिँ बहिनीले चाहिँ सोचेर नै गएछ, किनकि अर्काको बुढासँग गएन, सुपर कन्यासँग गएर बाजी मार्यो यता पनि।
त्यो चाहिँ सोचेछ है।
बाजी मार्यो।
अर्काको बुढासँग गएको भए फेरि आमामामामा त्योभन्दा ठुलो लफडा केही हुन्न थियो। कति हुन्थ्यो हुन्थ्यो, अर्को बुढी आएर जगल्टाउने भुताल्ने त्यस्तो कति देखेको छ नि होइन।
फेरि बहिनीले पनि फेरि उहाँसँग बस्दा बस्दै दिन बित्दै जान्छ, समय बित्दै जान्छ, 1 वर्ष 1.5 वर्ष 2 वर्ष हुँदै जान्छ, फेरि अर्को 10 कन्या खोज्ने होइन नि, फेरि सुपर कन्या त खोजिसक्नु भयो, 10 कन्या खोज्ने होइन, जिन्दगी झिडिप हुन्छ त्यसरी खोज्दै गयो भने।
लु अब तपाईँले चाहिँ उहाँहरू दुईजनालाई एकचोटि शुभकामना दिनु होला।
कसरी दिनुहुन्छ?
मैले त अब के भन्नु र है,
बुढी जिम्मा दिइहाले।
जे नहुनु अब भइसक्यो।